कृषि मन्त्रालयले गुणस्तरहीन बिउका कारण क्षति बेहोरेका किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन पहल गर्ने बताएको छ। क्षतिपूर्ति दिने प्रस्ताव मन्त्रिपरिषदमा लैजान अर्थ मन्त्रालयसँग छलफल अघि बढाएको कृषि मन्त्री चक्रपाणि खनालको भनाइ छ। तर स्तरहीन बिउ सिफारिस गर्ने कर्मचारीलाई कारबाही गर्ने मामिलामा भने मन्त्रालय मौन छ।
कृषि विकास मन्त्रालय मातहतको बिउ बिजन गुणस्तर केन्द्रले बिउको स्तरमा आँखा चिम्लिएका कारण यसपालि मध्य र पश्चिम तराईका करिब 2000 हेक्टर धान खेतमा बाला नै लागेन। सरकारी निकायको सिफारिस अनुसार व्यापारीसँग बिउ किनेका किसानले अकल्पनीय क्षति बेहोर्नु पर्यो। त्यसबापत किसानलाई क्षतिपूर्ति उपलब्ध गराउने पहल भइरहेको कृषि मन्त्रालयले जनाएको छ।
मन्त्रालयबाट क्षतिपूर्तिको लागि अस्थायी केही व्यवस्था गर्न सक्छौँ, जो अहिले किसान त मर्कामा परे। त्यसो गर्दा हामीले प्रदेशलाई दिएको अनुदानबाट पनि केही मिलाउने, स्थानीयले अहिले सक्दैन र सङ्घबाट केही गर्न सकिन्छ भने एउटा निकास निकालेर अर्थसँग बजेट मागेर यसलाई क्याबिनेट लानुपर्छ। हामीले मात्र सक्दैनौँ, किनभने त्यो ऐनमै व्यवस्था भएको हुनाले क्याबिनेटले तत्काल क्षतिपूर्ति दिने भन्ने निर्णय गर्न सक्यो भने त्यो हुनसक्छ।
क्याबिनेटमा लानुहुन्छ तपाईँले फाइल?
अब यो अर्थको सहमति भयो भने म क्याबिनेटमा लाने सोचिरहेको छु।
अहिले क्षतिको लगत सङ्कलन गरिरहेको र त्यसपछि क्षतिपूर्तिको रकम र ढाँचा टुङ्गो लगाउने मन्त्रालयले जनाएको छ। बिउको कैफियतका कारण दाना नलागेको पाइएकाले आपूर्तिकर्ताबाट पनि क्षतिपूर्ति भराउने भनिएको छ। बिउ बिजन ऐनमा बिउको कैफियतका कारण हुने क्षतिमा आपूर्तिकर्ताबाट क्षतिपूर्ति भराउने व्यवस्था छ। तर बिउ सिफारिस गर्ने र नमुना परीक्षणमा प्रमुख भूमिका हुने कृषि सचिव, नारका कार्यकारी निर्देशक र कृषि विभागका महानिर्देशकलाई भने कारबाही गर्ने बारे राजनीतिक नेतृत्व मौन छ। किनभने ती उच्च अधिकारी सम्मिलित बोर्डले स्वीकृति नदिएसम्म बिउ बेचबिखन गर्न पाइँदैन।
कुनै जुन निकाय छ, जुन रेगुलेटेड बडी छ, त्यसले टाइम टु टाइम रेगुलेट गर्नै पर्छ, चेक गर्नै पर्छ उसको स्टोकमा कि यो बिउ ठिक छ कि छैन, यो रिलायबल स्रोतबाट आइरहेछ कि छैन, उसको के छ, कहाँबाट बिक्री भइरहेछ, त्यो कुरो गभर्मेन्टको पनि दायित्व हुन सक्छ। सोझै छोडिदिने हो भने गाह्रो हुन्छ, त्यसकारण त्यसलाई पनि ध्यान दिनुपर्छ र क्षतिपूर्ति त किसानलाई दिनै पर्ने हो।
बिउमा कैफियत भएका कारण धानमा बाला नलागेको यो पहिलो पटक होइन। यसअघि धानका साथै मकैमा पनि यस्तै समस्या देखिएको थियो। दोषी कर्मचारीलाई उन्मुक्ति दिने गरिएकाले किसानले क्षति भोग्नुपर्ने समस्या दोहोरिरहेको हो। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ।